नमस्कार। संसारका आमाहरूप्रति सम्मान गर्दै कल्पित मिनु कार्कीद्वारा लेखिएको यो उत्कृष्ट लेखनमा म गोविन्द रसाइलीको आवाजमा वाचन गर्न गइरहेका छौँ। सुरु गर्नुभन्दा अगाडि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब गर्दै साथमा आउने घन्टी पनि बजाइदिन अनुरोध गर्दछु। आउनुहोस्, सुरु गरौँ कविता यहाँबाट यसरी। कतै कहिलेकाहीँ केही नजानेर गल्ती गरेर आउँदा बाबाले रिसाएर गाली गर्दाखेरि आमाले भयो भो छोडिदिनुहोस् भनेर बचाउँदा कस्तो अनुभूति हुन्छ। भोकाएको बेलामा नमागिकन आफै खाना दिँदा कस्तो अनुभूति हुन्छ, त्यो कुरा म शब्दमा बयान गर्न सक्दिनँ आमा। भोकाएको बेलामा नमागिकन आफै खाना खान दिँदा कस्तो अनुभूति हुन्छ, त्यो कुरा शब्दमा बयान गर्न सक्दिनँ आमा। जसले मलाई यो संसार देखायो, ताते ताते गर्दै हिँड्न सिकायो, न त ठेस लाग्थ्यो न कुनै चोट लाग्थ्यो। म जान्ने भएदेखि अहिलेसम्म पनि मेरी आमा पहिले जस्तै दुःख गर्छिन्। म जान्ने भएदेखि अहिलेसम्म पनि मेरी आमा पहिले जस्तै दुःख गर्छिन्। साँच्चै कसरी सक्छन् होला ती छोराछोरीहरूले, साँच्चै कसरी सक्छन् होला ती छोराछोरीहरूले, जसले कैयौँ दिन भोकै बसेर, कति रात ननिदाएर, प्यास तिर्खा खपेर, ज्याला मजदुरी मेलापात गरेर आफ्नो सन्तानलाई बढाइन्, पढाइन्। अब त सुख पाम्लानी भन्ने बेला कि आमालाई कसरी सक्छन् ती छोराले बुहारी लाएपछि। अब त सुख पाम्लानी भन्ने बेला कि आमालाई कसरी सक्छन् ती छोराले बुहारी लाएपछि। तिनै आमा बालाई बुढेसकालमा बलिन्धारा रुवाउन कसरी सक्छन् होला। धिक्कार छ ती छोरालाई जसले आफ्ना आमा बालाई आफैले बनाएको घरमा बस्न नदिई मन्दिर र सडक पेटीमा घाममा पोलिँदै अनि जाडोमा कठ्याङ्ग्रिँदै। धिक्कार छ ती छोरालाई जसले आफ्ना बा आमालाई आफैले बनाएको घरमा बस्न नदिई मन्दिर र सडक पेटीमा घाममा पोलिँदै अनि जाडोमा कठ्याङ्ग्रिँदै भोकभोकै दिनरात कटाउन बाध्य बनाएका छन्। आमा यस्तो शक्ति हो जसको ममतामा संसार फक्रिन्छ। आमा काँडाको बीचमा पनि फुल्न सक्छिन् र आमा पीडाको बीचमा पनि मुस्कुराउन सक्छिन्। आमा काँडाको बीचमा पनि फुल्न सक्छिन् र आमा पीडाको बीचमा पनि मुस्कुराउन सक्छिन्। हो, आमाले हर पीडा सहन सक्छिन् भन्दैमा, हो आमाले हरेक पीडा सहन सक्छिन् भन्दैमा कुनै पनि कदममा कमजोर नपारिदेऊ। आमाको अपमान गर्नु पापको भागीदार हुनु हो। आमाको अपमान गर्नु पापको भागीदार हुनु हो। त्यसैले म भन्छु, मेरो सिङ्गो भगवान मेरा बा आमा हुन्। आमा, तिमीले पेट दुखुन्जेल फुकेर बालेको दाउरामा आज म ऊर्जा खोजिरहेको छु, ताकि भोलि कुनै पनि आमालाई ढुङ्ग्रो फुकिरहन नपरोस्। आमा, तिमीले पीडा पिएर झारेको आँसुमा आज मैले खुसी खोजिरहेको छु, किनकि भोलि कुनै पनि आमाले पीडा पिउन नपरोस्। हो, म त्यहाँ यो ढाड भाँचिने गरी झुक्न तयार छु जहाँ मेरी आमाको जस्तै माया, प्रेरणा र सतपथ मिल्छ। मर्नका लागि यहाँ अनेक बाटाहरू छन्, तर जन्म दिने बाटो सिर्फ तिमी हौ आमा। दुःखका यहाँ हजार कारणहरू छन्, तर खुसीको कारण सिर्फ तिमी हौ आमा। र मेरो पहिलो माया, मेरो पहिलो गुरु, मलाई संसार देखाउने मेरी आमा, मलाई संसार चिनाउने मेरी आमा।